उठ्न नपाउँदै ठ्याक्क नराम्रो देखेको। बिहान उठ्न नपाउँदै मम्मीले मलाई सालडाँडा जाऊँ भनेर हैरान पारेर बिहान उठ्ने प्लान त हाम्रो गाउँ जाने थियो, गाउँ कहाँ जाने हो बुन्टी? ओ बुन्टी।
छोड छोड छोड।
पाल छैन पाल घरमा आएर।
अप्ठ्यारो रहेछ कि उता त सजिलै थियो, साहेसम्म त सजिलै, साहेबाट यता लाए।
अन्त ठुलो। हामी आयौँ, यस्तो गर्मी हो, यस्तो गर्मी हो, यस्तो गर्मी, ठुलो है म यत्रो बाजेको बाख्राहरूको ल पारे नि रहेछ। मुनि मुनि आ भाइ झन् हेरे मलाई। आऊ मुनि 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 आ मुनि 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 मुनि। कति बाटो हो ओ त्यहाँनिर। ए यता फेरि गर्मी घाम लगाएर, हे भगवान्।
अलिकति यहीँबाट
हेऱ्यो।
चल्नु खोलेर लगाएको बहिनीहरू मैले उयो
बिचरा।
त्यहाँबाट कति दुःख भएको।
दसैँ
कति राम्रो कारेको थियो यो चल्ने, कति धेरै हो।
यता यताबाट हेर्नु आएको।
एक दुई।
उहाँ पारीबाट आयो यत्रो।
छेकमा।
कस्तो घाम है त। मम्मीको त चार चारवटा घर।
घरै घर।
यो गोठ चाहिँ मम्मीको।
मान्छे सान्छे छैन, घर मात्रै।
यो पनि त प्लास्टर गरेछ गोठ। गोठ प्लास्टर गरेछ त।
अर्को न अर्को रहेछ त यो गोठ त।
बनाएछ त यहाँ त। ऊ मम्मीको माइतको भैँसी। मम्मीले कति कति ठुल्ठुलो पाडे हो तिनवटा। यहाँ त कसरी हेरेको हजुर।
कति राम्रो भयो त।
हजुरको माइतको भैँसीले हेर्नु न यहाँ हेरेको जम्मैले। हेर्नु तिन तिनवटा रहेछ त है।
यति ठुल्ठुलो हो है यिनीहरू त। यो पाडा पाडी त यति ठुलो भएको।
कसरी हेरेको?
ए भानी, तिमीहरू त अझै पनि फट्टमै बस्दै यत्रो बुढीहरू पनि। ए बाबा, फट्टमाथि बसेको अरे यस्तो बुढीहरू पनि।
हेरे अरे।
हेरेको अरे।
सेतो सेतो है।
तल किनेर
ड्रागन फ्रुट।
यत्रो गोठ बनायो।
आउनु, हाम्रो नयाँ घर। नयाँ घरमा झाडु लाउने छ क्या हो? किन त सिमेन्टमा खुट्टा फुटाउनलाई चप्पल नलाएको?
भर्खरै हो यहाँ उताको बिहान लाएको थिइनँ, अनि फेरि अहिले।
कस्तो साँघुरो देखेको नि त आँगन के।
2-3 दिन।
आउने बित्तिकै।
छिटै भ्यायो भ्याउन त थियो। पाहुना आयो भनेपछि त ठ्याक्कै आइपुग्छ है।
हिजो बासो यो नआएको यो बरातिर यो।
आफ्नो कुरा गऱ्यो भने।
आ गरेको यहाँ खाना लाग्छ आ गरेको देखिस्।
मम्मीको माइतको कुकुर। मिठो।
केही पनि ल्याइएन, यत्तिकै आलु छैन भने त आलु।
ल्याउन परेको छैन भोलि।
मान्छे त कसरी आउने?
मान्छे त कसरी आउने हुन्छ
सुँगुरको मासुमा पल्किने।
नुहाइदियो भनेर।
मासु मासु कोही फेरि त्यहाँ कुर्ने। अब हामी सुँगुरको मासु।
कहिलेदेखि नुहाउँदैन आउँथ्यो।
भात बसालियो।
भात बसालेको।
अब मुनि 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 बुङ्गुरको मासु, बुङ्गुरको मासु।
अझै मामा, यसको मामा त आत्तिएर, यो आमा अलि उतै झरे भए त हुन्थ्यो नि, यो आमा त झन्डै झन्डै बगान आज अलि उतै झरे त हुन्थ्यो नि भने, खोलातिर झरे भनेछु कि मैले त। त्यहाँ त त्यो पुलिसहरूले यसरी छेकिदिएको, नत्र त गएको कहाँ थियो।
गफ हुँदैछ, मेरो खाना पाकिरहेको छ, तर त्यस्तो जाडो छैन त्यही।
आमालाई त्यस्तो गाली दिने हो।
मासु भात खाने हो, भातभन्दा धेरै मासु।
ए बाहिर छ।
चटनी, साग, मम्मीको यहाँ भात। माइत आएर भात खान बुङ्गुरको मासुसँग चटनी नि खाने। अब भात खाने हो, भात, भात।
तैँले खान्नस्?
के गाभा? अँ, मैले त गाभा खाने। माछा हान्यो, माछा। लोकल माछा। अनि भरभर बोकेर आएको। म यति ढिलो उठेँ। कस्तो नराम्रो देखेको अनुहार। यति थाकेँ, यति थाकेँ, यति थाकेँ। हात पुरै दुख्यो। कसरी गर्दा नि हो? मामाले मारेर लिएर आएको माछा। बिहानभरि पानी पऱ्यो, यस्तो वेदर भयो। मम्मी चाहिँ चुप्प बाँधेर अनि मैले चाहिँ गफ गर्दै बस्नु भयो। म चाहिँ खाना पकाउँदैछु। बाहिर आमा छोरी गफ गर्दैछ नि, नातिनी चाहिँ खाना पकाउँदैछ। आँखा पोलेर बिजोग भयो। पाक्यो फाइनली। आँखा पोल्यो। हाँस्दिएको कि? आऊ। आइज। ओइ, हान्छस्? ओइ, हान्छस्? छ यस्तो दुध खान समात्यो भने बोलाउन आएको आइ, आएको आइ। यसलाई के चबाएको दुध। यहाँ फेरि यो भत्काउने हो नि, हँ? आज भरे भात खान पाइन्छ कि पाइन्न?
हाल नि त, लान त हाल्नै पर्छ।
बल्ल घाम लाग्यो। कसले यहाँको आमा आनन्द थिए। साथी यहाँ सँगै सुत्ने, म माथि खाटमा सुत्ने, ऊ तल सुत्ने। हाम्रो चुलो कति बन्यो, मम्मीको चुलो। आए दिनबाट चुलो बनाउँछु बनाउँछु भने आज कस्तो चुलो बनाउने चाहिँ हेर है। कति नराम्रो देखेको पिम्पल। यहाँ रातो माटो। काँक्रा टिप्न गइरहेको, जम्प। अहिले उक्लिँदा थाहा हुन्छ। हाम्रो बारी हेर्ने हो। हाम्रो बारीमा काँक्रा दामी फलेछ। यो चाहिँ कफीको रुख हो। कुखुरा, यो चाहिँ के हो? ओ काँक्रा, ओ यो त रुखमै कुहियो हो यार। कसले खाइदियो? उए, जुका त होइन, जुका लाग्छ कि? पो हेर्नु त, कुहिए जस्तै छ। यो यतापट्टि चाहिँ फुल फुल्दै हो काँक्रा। अनि यो नास्पतिको रुख हो हाम्रो। आयुले बोय पनि रहेछ। कति साह्रो भएको हौ एउटै रुखमा। टिपे अब जान्छौँ हामी। के को रुख हो यो? यो चाहिँ अमिलो हो। अनि यहाँ हाम्रो तोकिएर पनि दामी फुलेछ।
पानी छर्किनु पर्यो।
यहाँ चुलो बनाइले नि।
पकायो एकछिन पानी नछर्की।
यसले हेरे सुट्यो। कस्तो वेदर बाबु। अर्को मालिक भर्खर उठेको, यति धेरै पिम्पल आएछ। यस्तो नराम्रो वेदर यस्तो। त्यसलाई त्यसलाई पछि पछि दुइटै। हामी चाहिँ आरू टिप्न आएको। यत्रो ठुलो रुख छ। ए सीता पो त बनाएछ यस्तो पार्छु। यहाँ एक झोला आरू तल पनि मामाले खोज्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो आरू हो। भुइँ परेको छ। तल कसरी देखाउनु, तर हाम्रो यहाँ कस्तो राम्रो रुख छ नि। वाउ, यहाँ हो कि आरू अर्को। यो चाहिँ मिठो हुन्छ अरे उताको भन्दा। को हातमा छ आरू बाख्रा अनि अर्को चाहिँ के चप रे, आरू चप। यो बाख्रा, यो खसी, यो ठुलो हुने रहेछ है। Oh my God, it looks so good. कस्तो ठुल्ठुलो अँ रातो रातो खाने।
भित्र रातो रातो
यो त अलि
भित्र रातो हुन्छ खाने, यही खा गुलियो।
यो खाने ल। अँ हरियो हरियो यो चप अरे। ए यस्तो रहेछ झन् मम्मीले दिएको नखाएको त।
ल
खाइदिउँ यत्तिकै। यो मिठो नि। कस्तो गुलियो। त्यो चाहिँ अमिलो अमिलो हुने रहेछ, यो चाहिँ गुलियो हुने रहेछ। टेस्टी नि। ल अँ रेनकोटहरू सबै।
रेनकोट हाल्नु।
हिलो कति धेरै है यहाँ है, नआऊ यस्तो हिलोमा।
हेर यहाँ त यो ढुङ्गाहरू खनेर ढलान गर्ने।
बुटीमा अब हामी हजुरलाई नदेखेर होला नि।
मलाई देखेन के अरे। हो त्यो साग हाल्न बाँध्न मिल्छ ट्याप्प यो उसमा। डिक्कीमा हाल त। हो त्यो साग खाने।
मम्मीको कसरी नेभर एन्डिङ कसरी हो?
त्यो सागलाई त हाल भनेको कि मैले त्यो त
अटेन अरे।
नभए
अब यो पत्थरले नि हल्कै अब त्यो केही छैन,
यो त केही छैन।
त्यसलाई पनि बाँध्यो नि त भयो।
केही छैन।
ए
यहाँ छ।
ए ठिकै भएछ यो।
साग अट्दैन।
बाई बाई, अब भदौमा भेटौँला।
तेरो मामा बिहा गर्छ कि भनेर चु गरेर नि बोल्ने
गर्छ भनेको के टाउको त हल्ला थियो।
मामाको बिहा पहिला हुन्छ कि भान्जीहरूको पहिला हुन्छ? आमाले कसको पहिला बिहा खाने हो?
पक्का थाहा छैन।
जाऊ।